नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा सरकारले सातवटै प्रदेशका प्रदेश प्रमुखहरूलाई बर्खास्त गरेको विषयले यतिखेर राजनीति तथा संवैधानिक प्रक्रियाहरूमा यति बेला हलचल पैदा गरेको छ कि मन्त्री परिषदको बैठकको सिफारिसको आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले सातवटै प्रदेशका प्रमुखहरूको बर्खास्ती गर्नुभएको छ। यो बर्खास्ती प्रक्रियापछि मुलुक सङ्घीयताको व्यवस्थापनमा अगाडि बढिरहेको अवस्थामा, मुलुक सङ्घीय शासन पद्धतिमा जाँदै गरेको अवस्थामा कि सातैवटा प्रदेशका प्रमुखहरूलाई हटाउनु पर्ने बाध्यता किन आयो? यस विषयमा राजनीतिक पार्टीहरू बीचको समझदारी बढ्न नसकेको अथवा राजनीतिक पार्टीहरूको दूरी सत्तापक्ष, प्रमुख प्रतिपक्षी दल र अन्य राजनीतिक पार्टीहरू, मुख्य राजनीतिक पार्टीहरू बीचको समझदारी देखिँदैन भन्ने विषयमा पनि राजनीतिक वृत्तमा छलफल हुन थालेको छ। मुलुक एउटा नयाँ कोर्समा सङ्घीयताको व्यवस्थापनमा जाँदै गर्दा यो घटनाले जुन प्रश्न उब्जाएको छ कि सङ्घीयताको व्यवस्थापनमा मुलुक कसरी अगाडि बढ्दैछ र सातैवटा प्रदेशका प्रमुखहरूलाई हटाउँदाखेरि के आधारमा, कुन संवैधानिक प्रावधानमा हटाइयो भन्ने पनि यति बेला संविधानविदहरूबीच विभिन्न खालको छलफल र बहसहरू चलिरहेको छ। त्यसैगरी आजै पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश प्रमुखहरूको नाम टुङ्गो लगाएको छ। नेकपाको सचिवालयको बैठकले सातै प्रदेशका प्रमुखहरूको नाम टुङ्गो लगाएको हो, जसमा म यो नाम पनि उल्लेख गर्न चाहन्छु। बैठकले प्रदेश नम्बर 1 मा शर्मिला त्रिपाठी, प्रदेश नम्बर 2 मा धर्मनाथ यादव, प्रदेश नम्बर 3 मा अमिक शेरचन, त्यसरी गण्डकी प्रदेशमा सोमनाथ अधिकारी प्यासी, प्रदेश नम्बर 5 मा विष्णु प्रसाई, कर्णाली प्रदेशमा तिलक परियार र सुदूरपश्चिम प्रदेशमा गोविन्द कलौनीलाई सिफारिस गरिएको महासचिव विष्णु पौडेलले जनाउनु भएको छ भन्ने कुरा आएको छ। यसरी राजनीतिक पद प्रदेश प्रमुख हो कि होइन भन्ने पनि अर्को कुरा छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष तथा संवैधानिक कानुनका विज्ञ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
यहाँहरूले त आज छलफल गर्नुभएकै होला होइन, संविधान पनि लिएर हिँड्नु भएको छ। मुलुक एउटा सङ्घीयताको व्यवस्थापन हुँदै गर्दा, सङ्घीय प्रदेशको एउटा हामी नयाँ पद्धतिमा जाँदै गर्दा सातवटै प्रदेशलाई एकैसाथ, सातवटै प्रदेशका प्रमुखहरूलाई एकैसाथ बर्खास्त गरिएको छ। यो विषयले विभिन्न खालको टीका टिप्पणीहरू, प्रश्न, शङ्का आशंकाहरू उब्जिरहेको अवस्थामा कानुनविदको आँखाले के भन्नुहुन्छ?
तपाईँले नवराजजी एउटा सन्दर्भ के उठाउनुभयो भने यो सङ्घीयताको सन्दर्भमा प्रदेश प्रमुखको नियुक्ति र बर्खास्तीको कुरा उठाउनु भएको छ। त्यसकारणले संविधानको शब्दमा के भन्छ र संविधानको मर्म के हो भन्ने कुरा हामीले बुझ्नु पर्दैछ। सबभन्दा पहिले त यो प्रदेश प्रमुखको पद भन्ने कुरो संवैधानिक पद हो यो, र संवैधानिक पदको नियुक्ति राजनीतिक नियुक्ति हो यो, राष्ट्रपतिबाट नियुक्ति हुने हो यो। र यो प्रदेश प्रमुख भनेको कस्तो पद भन्दाखेरि जसरी फेडरल सङ्घीय नेपालमा अथवा नेपालमा जस्तो राष्ट्रपतिको भूमिका हुन्छ नि, प्रदेशमा त्यस्तै भूमिका हुन्छ प्रदेश प्रमुखको।
जस्तो प्रदेश प्रमुख पनि कुनै एउटा संस्थानको जियम नियुक्ति गरे जस्तो आज नियुक्ति गर्ने भोलि हटाउने, त्यो पनि हो।
अर्थात्
त्यो अभ्यास कतिको जायज हो?
होइन, बिल्कुलै होइन, बिल्कुलै होइन त्यो।
यो जिएमको पद जस्तो अथवा भनौँ न कुनै एउटा राजनीतिक पद जस्तो होइन, कुनै एउटा संस्थानको प्रमुखको पद जस्तो त होइन होला नि।
तपाईँलाई बताउँ म, प्रदेश प्रमुखको पद भनेको रोजगारी होइन, रोजगारीको पद होइन, जागिर खाने पद यो होइन। राज्य सञ्चालनमा उसको भूमिका हुन्छ। जसरी राष्ट्रपतिको राज्य सञ्चालनमा भूमिका, जसरी राष्ट्रपतिको पद भनेको जागिर हो होइन नि, कुनै संस्थानको जियम बने जस्तो हो, सिइओ बने जस्तो होइन नि। जस्तो पद नेपालमा राष्ट्रपतिको पदलाई हामीले बुझ्छौँ, प्रदेशको सन्दर्भमा प्रदेश प्रमुख भनेको पद त्यही नै पद हो। र यो पद जुन हुन्छ, यो पदमा आसीन व्यक्तिको त्यो प्रदेशको सरकारसँगको समन्वय राम्रो हुनुपर्छ, सम्बन्ध राम्रो हुनुपर्छ। त्यसकारणले भारतको संविधान निर्माण गर्ने बेलामा कुरा उठेको थियो कि भारतमा राज्यपाल भन्छ, अङ्ग्रेजीमा गभर्नर भन्छ, हामीले प्रदेश प्रमुख जस्तै त्यहाँ राज्यपाल भन्छ। त्यहाँ संविधान बन्ने बेलामा दुईटा कुरा आएको थियो। एउटा कुरा के आएको थियो भन्दाखेरि जसरी राष्ट्रपतिको निर्वाचन हुन्छ नि, त्यसै गरी प्रदेशमा प्रदेश प्रमुखको निर्वाचन गर्ने, प्रदेश सभाका सांसदहरूमध्येबाट सांसदहरूले प्रदेश प्रमुख निर्वाचन गर्ने वा प्रदेश सभाले एकल सङ्क्रमणीय निर्वाचन प्रणालीबाट 4 जनाको नाम सिफारिस गर्ने के अरे सङ्घ सरकारमा र उसले त्यसमध्ये एकजना नियुक्ति गर्ने। पछिल्लो कालखण्डमा संविधान लेख्ने र अन्तिम गर्ने बेलामा यो दुइटै कुरालाई मानिएन र पछि के भन्यो भने राष्ट्रपतिले प्रदेश प्रमुखको नियुक्ति गर्ने। त्यो किन त्यो प्रावधानलाई दुईटा पहिलेको सिफारिस थियो मस्यौदामा, त्यो कुरालाई किन मानेन भारतले भन्दाखेरि त्यतिखेर महात्मा गान्धीको हत्या भएको थियो, धर्मको आधारमा पाकिस्तान बनेको थियो, अनि त्यसपछि कतिपय राज्यहरू भारतबाट स्वतन्त्र भएर बस्नुपर्छ भन्ने खालको मनसाय थियो। त्यस्तो परिस्थितिमा भारतमा स्टेटकै निर्वाचन प्रणालीबाट प्रदेश प्रमुख नियुक्त गर्ने हो भने भोलि अलगाववादलाई प्रश्रय मिल्छ कि भन्ने आशंकामा पछि जवाहरलाल नेहरूले नै त्यसमा विशेष किसिमको पहल गरेर राष्ट्रपतिको नियुक्तिमा गर्ने व्यवस्था गर्यो। तर त्यहाँ भारतमा के गर्यो भने कन्सल्टेसन प्रोसेस थाल्यो। व्यवहारमा त्यहाँ के गर्यो भन्दाखेरि प्रदेश प्रमुखको नियुक्ति गर्दाखेरि, राज्यपालको नियुक्ति गर्दाखेरि त्यहाँको क्याबिनेटसँग अर्थात् प्रदेशको सरकारसँग, मुख्यमन्त्रीसँग कन्सल्टेसन गर्ने, परामर्श गर्ने, ताकि उसको विश्वासको मान्छे त्यहाँ हुनु पर्यो। प्रदेश सरकारको विश्वासको मान्छे त्यहाँनिर हुनुपर्छ। प्रदेश सरकारसँग कन्सल्टेसन गरेर राष्ट्रपतिले नियुक्ति गर्ने त्यो परम्परालाई लामो समयसम्म चलायो।
तर अहिले हामी कहाँ जुन आधारमा बर्खास्ती गरियो नि, जस्तो 7वटै प्रदेशमा कुनै त्यस्तो विपत्तिहरू, अप्ठ्यारो, असहज अवस्था त आएको थिएन होला पक्कै पनि, के थियो?
डेफिनेटली थिएन। नेपालमा अहिले प्रदेश प्रमुख को त्यो अवस्था तपाईँले भने जस्तै कुनै असहज अवस्था निर्माण भएको, बिल्कुल सामान्य अवस्थामा पदमुक्ति गरिएको अवस्था छ र त्यो गर्नु उपयुक्त हो कि होइन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ।
यो बेला प्रदेश प्रमुखहरूले भनौँ न असहयोग गरेको अथवा सङ्घीयताको व्यवस्थापनमै सघाउ नगरेको अथवा के कारणले कस्तो अवस्थामा हटाउन सकिन्छ त?
त्यो हेर्नको लागि तपाईँले नेपालमा त्यस्तो कुरा केही पनि छैन। हाम्रो संविधानको भाषा हेर्ने हो भने राष्ट्रपतिले प्रत्येक प्रदेशमा एकजना प्रदेश प्रमुखको नियुक्त गर्ने व्यवस्था छ र उसको पदावधिको बारेमा 5 वर्षको व्यवस्था हुने भनेको छ र त्यसैमा पदमुक्तिको सवालमा के भनेको छ भने उसको कार्यकाल समाप्त भएमा वा चाहिने सो अगावै उसको कार्यकाल अगावै राष्ट्रपतिले पदमुक्त गरेमा पदमुक्त हुन्छ। अर्थात् संविधानकै अक्षरलाई हेर्ने हो भने त्यो 5 वर्षको कार्यकाल अगावै राष्ट्रपतिले पदमुक्त गर्न सक्छ। यसलाई भनेको डक्ट्रिन अफ प्लेजर भन्छ, अथवा नियुक्ति गर्ने अधिकारीको इच्छामा। नियुक्ति गर्ने अधिकारीले जबसम्म त्यहाँ उसलाई राख्न चाहन्छ त्यति नै उसलाई राख्न सक्छ, उसको इच्छा भएन भने कुनै पनि मोमेन्टमा उसलाई पदमुक्त गर्न सक्छ। यो चाहिँ नि यो संविधानको हो।
अहिलेको अवस्था त त्यो होइन। जस्तो संविधानको धारा 165 को उपधारा 1 बमोजिम खण्ड खमा राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा वा निजको पदावधि समाप्त भएमा वा निजको मृत्यु भएमा वा अन्य कारणले प्रदेश प्रमुखको पद रिक्त भएमा भन्ने कुरा उल्लेख रहेछ नि त।
यसो छ, तपाईँले अलि एउटा चाहिने केही शब्द छोड्नुभयो तपाईँले पढ्ने बेलामा। खमा के भन्छ, 165 खमा के भन्छ भने निजको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा अथवा राष्ट्रपतिले उहाँलाई 5 वर्ष कार्यकाल नपुग्दै कुनै पनि बेला पदमुक्त गर्न सक्ने विशेषाधिकार राष्ट्रपतिसँग छ। अब राष्ट्रपतिले गर्ने काम कसरी भन्दाखेरि चाहिँ नि हाम्रै संविधानले के भनेको छ भने कुनै सर्टेन कुनै खास निकायको सिफारिसमा गर्ने काम भनेको त्यही निकायको सिफारिसमा, यदि त्यस्तो केही बोलेको छैन भने मन्त्री परिषदको सिफारिसमा गर्ने हो। भनेपछि यहाँनिर कुनै निकायको सिफारिस त भनेको छैन, राष्ट्रपतिले नियुक्त गर्ने, राष्ट्रपतिले पदमुक्त गर्ने भनेकै के भन्दाखेरि मन्त्री परिषद सिफारिसमा नियुक्त गर्ने र मन्त्री परिषद सिफारिसमा पदमुक्त गर्ने भन्ने चाहिने।
यो जस्तो यो हामी कहाँ नयाँ अभ्यास भयो होइन। जस्तो अब प्रदेश
त्यसैले तपाईँलाई भन्दै यो नयाँ अभ्यास भएको हुनाले तपाईँलाई भन्दै थिएँ मैले, यसको अभ्यास कसरी थाल्नु, जसै तपाईँको सुरु नियुक्ति, यो त हाम्रो सङ्घीयताको अभ्यास हामीले भर्खरै प्रारम्भ गरेका छौँ र अहिले जुन पदमुक्त भए नि 7 जना के अरे प्रदेश प्रमुख, पहिलो प्रदेश प्रमुखहरू हुन् तिनीहरू, उनीहरूको नियुक्ति कस्तो परिस्थितिमा भएको थियो भनेर बुझ्नुपर्छ तपाईँले। निर्वाचन सम्पन्न भइसकेको थियो, देउवा सरकार अन्तरिम सरकारमा रूपान्तरण भइसकेको थियो त्यति बेला, र देउवा सरकारले वास्तवमा त्यतिखेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुनुभन्दा अगावै उहाँले चाहिँ पद नियुक्ति गरेको भए समस्या हुँदैन थियो, उहाँले त्यो समय नियुक्ति गर्नु भएन। निर्वाचन सम्पन्न भइसक्यो, गभर्मेन्ट इन वेटिङ नेकपा छ र प्रदेशमा चाहिने के दुईटै संविधान, हाम्रो संविधानले के व्यवस्था गरेको छ भने निर्वाचन सम्पन्न भएको 35 दिनभित्र मुख्यमन्त्री वा प्रधानमन्त्रीको नियुक्ति भइसक्नुपर्ने। सङ्घमा निर्वाचनको अन्तिम परिणाम घोषणा हुन विलम्ब भइरहेको थियो, प्रदेशमा अन्तिम परिणाम आइसकेको थियो। अन्तिम परिणाम आएको 35 दिन मुख्यमन्त्रीको नियुक्त गर्ने पर्ने र मुख्यमन्त्री नियुक्त गर्नलाई प्रदेश प्रमुख चाहिने। त्यस्तो बेलामा प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 7जना प्रदेशको नियुक्ति गर्ने प्रक्रिया थाल्दाखेरि अहिलेका जुन सरकारमा पार्टी नेकपाको पार्टीले विरोध गरेको थियो, हामी चाहिने हामी गभर्मेन्टमा आउँदैछौँ, हाम्रो कन्सेन्ट नलिएर, हामीसँग परामर्श नगरेर, हामीलाई नसोधेर चाहिँ नियुक्ति नगर्नु। त्यति बेला देउवाले पनि के गर्यो भन्दाखेरि 4जना नेपाली कङ्ग्रेसको पार्टीकै कार्यकर्ताहरू नेताहरू, एकजना राजपाको कार्यकर्ता नेता नै हुन्, एकजना तात्कालीन फोरमको समाजवादी फोरमको जो त्यो पनि पार्टीकै व्यक्तिहरू हुन्, एकजना अनुराधा कोइराला जुन एनजिओ अधिकार कर्मी हुन् तर शाही शासनकालमा ज्ञान सागर शाहको सरकारमा तिनी चाहिने मन्त्री भएका व्यक्तिहरू।
तर प्रदेश प्रमुख जस्तो एउटा महत्त्वपूर्ण यहाँले भन्नुभयो संवैधानिक पदमा भएको व्यक्तिलाई यसरी हटाउँदाखेरि यसले राजनीतिक पार्टीहरू बीचको सङ्घीयताको व्यवस्थापनमा जुन खालको असमझदारी, विश्वासको सङ्कट त बढ्यो नि, बढेन?
राजनीतिक रूपमा त हेर्ने हो भने जसको सरकार हुन्छ उसले नियुक्त गर्छ।
तर प्रदेश
यसमा प्रतिपक्षीहरूले
प्रमुखको पदलाई यसरी राजनीतिक पार्टीको कार्यकर्तै लगेर नियुक्त गर्नुपर्ने अथवा आफ्नो कार्यकर्ता प्रदेश प्रमुख भइदिएदेखि राम्रो हुने, नत्र चित्तै नबुझ्ने, विश्वासै नलाग्ने त्यो प्रवृत्ति, सोच, त्यो मानसिकताले कसरी सङ्घीयता व्यवस्था हुन सक्छ?
हो बिल्कुल ठिक कुरा गर्नुभयो तपाईँले। यही प्रश्नको कुरा गर्दाखेरि यो सवालमा सबभन्दा पहिले शेरबहादुर देउवाले चुके। उहाँले नै त्यति बेला समाजका प्रतिष्ठित इमिनेन्ट,
तर अब सरकार बनेको झन्डै 2 वर्ष भइसकेपछि, सरकार गठन भएको 2 वर्ष जस्तो बित्दै गर्दा चाहिँ फेरि यतिखेर आएर प्रदेश प्रमुख हटाउनु पर्ने अवस्था सरकारमा किन आयो?
त्यो सुन्नुहोस् न, तपाईँलाई भन्दैछु म, यो प्रदेश प्रमुखको पद भन्ने कुरो वास्तवमा सक्रिय राजनीतिमा लागेका एक्टिभिस्टहरूलाई, पोलिटिकल पार्टीका क्याडरहरूलाई नलगेको राम्रो।
तर आज नेकपाको बैठकले गरेको, नेकपा बैठकको नामहरू हामीले हेर्दा
समाज सुन्नुहोस्, पहिले मलाई टुङ्ग्याइदिनुहोस् न, सुन्नु, तपाईँलाई भन्दैछु, मैले तपाईँलाई भन्दैछु, नेपाली कङ्ग्रेसले जब पहिलो सुरुवात गरे प्रदेश प्रमुखको नियुक्तिमा, त्यति बेला उहाँले राजनीतिकरण गर्नुभयो। उहाँले त्यति बेला समाजका लब्ध प्रतिष्ठित र सक्रिय राजनीतिमा चासो नराखेको, तर देशप्रति चासो राख्ने, मुलुकप्रति चासो राख्ने, एकदम अपडेट भएर बस्ने र चाहिने पोलिटिकली हेर्ने, संवैधानिक कानुनको के अरे नलेज पनि भएका त्यस्तो मर्यादित प्रतिष्ठित मान्छेहरूलाई शेरबहादुर देउवाले नियुक्ति गरेको भए आज चाहिने राजनीतिक व्यक्ति लानु हुने नहुने भन्ने क्वेसन उठ्न सक्थ्यो। तात्कालीन प्रधानमन्त्रीले सबै राजनीतिक कर्मीलाई लगेको हुनाले र त्यो एउटा पार्टी, त्यो पनि पार्टीका व्यक्ति थिए, कुनै इन्डिपेन्डेन्ट व्यक्ति थिएनन्। अब त सुन्नुहोस्, र त्यति बेले कम्युनिस्ट पार्टीले के भनेको थियो भन्दाखेरि हामी सरकारमा आउन साथ यसलाई निकालिदिन्छौँ, हामी पदमुक्त गरिदिन्छौँ भने त्यति बेला बनेको हो।
तर आज पनि यहाँकै कुरामा म आउँछु, यहाँकै कुरामा म आएँ।
नियुक्ति हुँदाखेरिको अवस्थामा बनेको कुरा हो यो,
नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकले, सचिवालयको बैठकले आज नेकपा निकट नेताहरूलाई अथवा राजनीतिक कर्मीहरूको नाम सिफारिस गरेको देखियो नि त।
स्वाभाविक हो। देउवाजीले सुरुवात गर्नुभयो, त्यसलाई निरन्तरता दिनुभयो, नेकपा एमाले ओलीजीले त्यसलाई निरन्तरता दिनुभयो। तर एउटा तपाईँले भन्नुभएको एउटा चाहिँ गम्भीर
तर यसमा प्रतिशोधको राजनीति भन्दा पनि यहाँ एउटा चाहिँ भनौँ न संविधान जानेको, एउटा चाहिँ भनौँ सबैले भन्ने जस्तो भनौँ न एउटा स्वतन्त्र व्यक्तिहरूलाई लान सकिन्थ्यो नि त, होइन?
सकिन्थ्यो।
र आजै नै के छ भन्दाखेरि नेकपाको बैठकबाट प्राप्त भएका हामीले नामहरूलाई हेर्दाखेरि पार्टीको निकट कार्यकर्ताहरूको नाम सिफारिस भएको देखिन्छ।
त्यसै होइन, चिन्ताको विषय यो होइन कि पार्टीको निकट कार्यकर्ता लग्यो, किन सुरुवात देउवाले गरिसके पछाडि निरन्तरता दिएको हो। चिन्ताको विषय के हो? चिन्ताको विषय यो हो कि नियुक्तिको सिफारिस जुन तपाईँले भन्नुभयो, अहिले सुरु तपाईँले यो कार्यक्रम प्रारम्भ गर्ने बेला भन्दै हुनुहुन्थ्यो, नेकपाको स्थायी समितिको बैठकले निर्णय गर्यो रे यी 7जनालाई पठाउने र मन्त्री परिषद बैठक त्यसलाई अनुमोदन गर्ने, यो चाहिँ धेरै ठुलो चिन्ताको विषय हो। लोकतान्त्रिक सरकारमा यो चाहिने नेकपाको बैठक बसेर मन्त्री परिषदलाई चाहिने निर्देशित गर्ने, उसलाई चाहिँ अनुमोदन गर्ने काममा जुन खटाइया छ नि मन्त्री परिषदलाई, त्यो चाहिँ चिन्ताको विषय हो। प्रधानमन्त्रीले चाहनुभएको भए आफ्ना पार्टीका मान्छेहरूसँग काउन्सिलिङ गर्न सक्नुहुन्थ्यो, तर यसरी स्थायी समितिको बैठक बसेर निर्णय गराएर मन्त्री परिषद निर्णय गरेर अनुमोदन गराउने काम चाहिने त्यो संविधानले परिकल्पना गर्ने विषय होइन, त्यो बिल्कुल गैर संवैधानिक हो। त्यो प्रधानमन्त्रीले मन्त्री परिषदले आफै बसेर आफैले मान्छेको नाम चयन गरेर आफैले सिफारिस गर्ने हो, स्थायी समितिको सिफारिस लिने होइन। यो चाहिँ ठुलो चिन्ताको विषय हो।
अब जुन कुराहरू आइरहेको छ नि अहिले प्रदेश प्रमुखकै विषयमा नेकपाको, यहाँले पनि भन्नु, नेकपाको बैठकले, सचिवालयको बैठकले नाम सिफारिस गर्यो होइन, जसलाई मन्त्री परिषदले अनुमोदन गर्नुपर्ने अवस्था यहाँले पनि भन्नुभयो। यसले सङ्घीयताको व्यवस्थापनमा हामी जाँदै गर्दा भोलिको दिनमा कार्यान्वयनमा जटिलता त देखियो नि त, देखिएन?
हो, तपाईँ एकदम ठिक कुरा गर्नुभयो। अब तपाईँलाई मैले कहाँनिर लग्दैछु भन्दाखेरि देउवा सरकारले प्रदेश प्रमुखको नियुक्ति गर्दाखेरि प्रदेशमा सरकारहरू थिएन, त्यति बेला। त्यस कारण त्यो कोसँग काउन्सिलिङ गर्ने, प्रदेशमा काउन्सिलिङ गर्ने कुरा आएन, त्यहाँ सरकार छैन, उहाँले नियुक्ति गर्नुभयो। अब ओली सरकारले के गर्नु पर्थ्यो भने अहिले सातवटै प्रदेशमा त्यहाँ सरकार छ। सरकार भएपछि ओली सरकारले के गर्नु पर्थ्यो भने त्यहाँको मुख्यमन्त्रीहरूसँग उहाँले परामर्श गर्नु पर्थ्यो, कस्तो खालको व्यक्ति, को व्यक्ति, र जुन व्यक्तिलाई उहाँले पठाउँदै हुनुहुन्छ त्यो मुख्यमन्त्रीको चाहिने कन्सेन्टको व्यक्ति, कन्सेन्ट नभए उहाँको परामर्श, राय सल्लाह, नभए मुख्यमन्त्री 4-5 जना व्यक्तिको नाममा चर्चा गर्ने, त्यसमध्ये कुनै एक व्यक्तिलाई त्यहाँ पठाउने भन्ने कुरा हो। किनभने प्रदेश प्रमुखको पद भनेको कन्फर्मेसन पद त होइन। अहिले 6वटा प्रदेशमा नेकपाकै सरकार छ, प्रदेश नम्बर 2 मा नेकपा सरकार छैन, त्यहाँ समाजवादी फोरम अथवा के अरे जनता के अरे राजपा र तात्कालीन फोरमको सरकार छ त्यहाँनिर। भनेपछि प्रदेश प्रमुखले र दुईटा दल, सेन्टरमा एउटा गभर्मेन्ट, उसको प्रतिनिधि एउटा दलको मान्छे हुने, सरकार अर्को दलको छ भने त्यहाँ कन्फ्रन्टेसन हुनसक्छ, जुन सङ्घीयताको स्वास्थ्यको लागि ठिक होइन।
अब यो संवैधानिक अभ्यासमा यसरी एकपछि अर्को समस्या पर्दै जाने हो भने त सङ्घीयताको व्यवस्थापनमा कठिनाइ आउने भयो नि त। भोलि मुख्यमन्त्री र प्रदेश प्रमुख बिचकै टकराव पर्ने, विश्वासको सङ्कट हुने होइन। यसरी राजनीतिक कार्यकर्तै लिएर जानुपर्ने प्रदेश प्रमुखमा बाध्यता चाहिँ सरकारलाई पर्ने हो भने कसरी यो सङ्घीयताको व्यवस्था
बाध्यता होइन, उहाँहरूले लानुभयो, बाध्यता होइन नि, तर के भन्दाखेरि उहाँले आफ्नो कार्यकर्ताहरूलाई जागिर त खुवाउनु पर्यो, व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा हो।
लानुभयो भने बाध्यता हो।
देवाले पनि त्यही गर्नुभएको थियो, ओलीजीले पनि त्यही गर्नुभयो, निर्धार दिनुभयो। तर ओलीजीले यसमा करेक्सन गर्न सक्नुहुन्थ्यो, दुईवटा करेक्सन। एउटा करेक्सन समाजका प्रतिष्ठित, मर्यादित र ख्यातिप्राप्त व्यक्तिहरू, जसको इमेज सही, के जसको व्यक्तित्व हेर्दाखेरि सही मान्छेहरूले अधिकांशले आहा भन्ने खालको व्यक्तिहरूलाई लगेको भए, र त्यति मात्र होइन, मुख्यमन्त्रीको परामर्श लिएर गरेको भए। जस्तै भारतको संविधानमा पनि मुख्यमन्त्रीको परामर्श लिनुपर्ने व्यवस्था छैन, तर जवाहरलाल नेहरूजीले चाहिने त्यतिखेर भारत सरकारले अभ्यास थाल्यो, त्यो अभ्यास मुख्यमन्त्री चाहिने जानेको, हालाकि पछिल्लो कालखण्डमा भारतमा पनि त्यो कुरो मानेन। कतिपय अवस्थामा त त्यहाँको मुख्यमन्त्रीले खुल्याम विरोध नै गरिदियो, जुन व्यक्तिलाई त्यहाँ पठाइयो राज्यपालमा मुख्यमन्त्रीले विरोध गरे, तर पनि के अरे सङ्घ सरकारले पठाए, त्यहाँ चयन भए। भनेपछि भारतको इतिहासमा हेर्ने हो भने 1950मा संविधान जारी भयो, 1980सम्म आइपुग्दा कार्यकाल समाप्त हुनु अगावै एउटा पनि प्रदेश प्रमुखलाई, राज्यपाललाई पदमुक्त गरेको घटना छैन। 1980मा पहिलो पटक 1977मा कङ्ग्रेस सरकार समाप्त भयो, 1970मा त्यहाँ के जनता पार्टीको सरकार बन्यो, मोरारजी देसाई प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको कार्यकालमा तमिलनाडुको मुख्य के अरे राज्यपाल नियुक्त हुनुभएको थियो, को भन्दाखेरि प्रभुदास पटवारी। प्रभुदास पटवारीको कार्यकाल समाप्त नहुँदै 1980को निर्वाचन इन्दिरा गान्धी फेरि प्रधानमन्त्री आउनुभयो। अनि प्रधानमन्त्री इन्दिरा गान्धीले तमिलनाडुको राज्यपाल प्रभुदास पटवारीलाई स्याक गरिदिनु, पदमुक्त गरिदिनु भयो उहाँले। त्यो पहिलो घटना हो। 30 वर्ष 1980मा आएर पहिलोचोटि कार्यकाल नसकिँदै पदमुक्त गरियो। त्यसपछि 1981मा आएर के भन्छ यो राजस्थानको चाहिने राज्यपाल र के अरे रघुकुल तिलकलाई इन्दिरा गान्धीले बर्खास्त गरिदिनु भयो, मतलब राज्य प्रधानमन्त्रीलाई राष्ट्रपति सिफारिस गरेर। त्यो अभ्यास भारतमा 1980मा 30 वर्षपछि प्रारम्भ भयो। हामी कहाँ चाहिँ संविधान जारी भएको यो 72 सालमा चार वर्षभित्रै पदमुक्त गर्ने व्यवस्था भयो। तर यसको परिकल्पना के भन्दा चाहिँ क्यानाडामा पनि त्यस्तै छ।
अब यस्तो अवस्थामा प्रदेश प्रमुखको पद धेरै विवादास्पद भनौँ न, अनि पटक पटक पद मुक्त गर्न सक्ने, बर्खास्त गर्न सक्ने र चाहेको बेला नयाँ नियुक्ति गर्न सक्ने हुँदाखेरि सङ्घीयतामा जुन एउटा भनौँ न आम नागरिकको आस्था विश्वासलाई अलिकति चोट लाग्ने हो कि?
यस्तो छ तपाईँको, यो अहिले नै त्यो परिकल्पना गर्न मिल्दैन। अहिले त्यो अहिले घटनाक्रमले देखाउने हो, भविष्यमा घटनाक्रमले देखाउने हो। जस्तै 6वटा प्रदेशमा कुनै समस्या पर्ला जस्तो मलाई लाग्दैन। 6वटा प्रदेशमा सङ्घीय सरकार र प्रदेश सरकार एउटै पार्टीको छ। एउटै पार्टी भारतमा पनि सुरुमा कङ्ग्रेसको सरकार सेन्टरमा र प्राय अधिकांश प्रायः जसो राज्यहरूमा कङ्ग्रेसकै सरकार थियो, त्यस कारणले कन्सल्टेसन नगरे पनि हुन्थ्यो। अरू जब प्रतिपक्षी दल अन्य दलका सरकार मुख्य राज्यमा बन्न थालेपछि काउन्सिलिङका कुराहरू भयो। अहिले तपाईँले भन्नुहोस् यो 6वटा प्रदेशमा समस्या नहोला, दुईटा प्रदेशमा के अरे त्यहाँ नेकपा एमाले प्रमुख प्रतिपक्षी छ 2 नम्बर प्रदेशमा, र नेकपाको चाहिँ सरकार के प्रमुख प्रतिपक्षी छ, र अहिले नियुक्त भएर जाने व्यक्ति भनेको नेकपाको व्यक्ति हो यो। अब उहाँले प्रमुख प्रतिपक्षको उक्साहटमा सरकारलाई अप्ठ्यारो यदि पार्ने प्रयास गर्नुभयो भने त्यहाँ कन्फ्रन्टेसन हुन्छ, अनि तपाईँले भन्नुभएको जस्तै सङ्घीयताको चाहिने मर्ममाथि प्रहार हुन सक्छ। तर जुन पदको मर्यादा छ, प्रदेश प्रमुखको पद भनेको चाहिने आलङ्कारिक पद हो, यो के पावर एक्सर्साइज गर्ने पद होइन। र प्रदेश प्रमुख भनेको मुख्यमन्त्रीको सिफारिसमा काम गर्ने व्यक्ति हो। विशेष परिस्थितिदेखि बाहेक, त्यो पनि विशेष परिस्थितिले के भन्दाखेरि सरकारले संविधानको बरखिलाफ, संविधानलाई उल्लङ्घन गर्ने खालको क्रियाकलापहरू गर्न थाल्यो भने र संविधानको उल्लङ्घन गरेर कुनै के अरे सिफारिस गर्यो भने त्यस्तोमा प्रदेश प्रमुखले केही हदसम्म चाहिँ विचार गर्न सक्छ।
जस्तो
अन्यथा प्रदेशको मुख्यमन्त्रीले सिफारिस गरेको हरेक कुरालाई जस्ताको तस्तै प्रदेश प्रमुखले अनुसरण गर्नुपर्छ, मान्नुपर्छ। त्यो भनेको
केही प्रदेशका मुख्यमन्त्रीहरू आफै पनि विवादमा परे, केही प्रदेशका मुख्यमन्त्रीहरू आफै विवादास्पद अभिव्यक्ति दिइरहेको, विवादमा परेको अवस्थामा अहिले प्रदेश प्रमुखको पनि यो विवाद आयो।
प्रदेश प्रमुख भनेको मुख्यमन्त्रीको अपोजिसन होइन,
यसले के सङ्घीयतामा
यो राजनीतिक विवाद, संवैधानिक विवाद होइन। यो
अर्को एउटा कुरा, प्रदेश प्रमुखलाई जसरी हटाइएको छ, उहाँहरू अदालत जान सक्ने अवस्था छ कि छैन?
अदालत गएर काम छैन,
जान सकिन्छ नि,
जान त छुट्छ, सबैलाई छुट्छ, तर अदालत गए पनि अदालत यसमा कुनै खासै यसमा मद्दत गर्ला, उसको पुनर्स्थापित गर्ला जस्तो मलाई लाग्छ। संवैधानिक कानुनको विद्यार्थी भएको नाताले मलाई लाग्दैन।
के कारण
यसको अभ्यास धेरै अभ्यास, किन यो पद भनेको चाहिँ जागिरको पद होइन, तपाईँलाई कुनै आरोप लगाएर हटाउनु पर्ने पद होइन, यो सफाइको मौका प्रदान गरेर हटाउनु पर्ने पद होइन। हो, एउटा चाहिँ गल्ती भएको छ सरकारबाट। त्यो गल्ती के भएको छ भन्दाखेरि संस्कार भन्ने हुन्छ नि, संविधानको पालना गर्दाखेरि संस्कार, कल्चर भनेको, संस्कृति भनेको बहुत ठुलो कुरा हो। यो संस्कार के बसाल्नु पर्थ्यो भन्दाखेरि यदि यो सरकारलाई 7वटै प्रमुख प्रदेश प्रमुखलाई हटाउनै थियो भने एक वचन भन्नु पर्थ्यो, हामी चाहन्छौँ तपाईँहरू राजीनामा गरिदिनुहोस्, राजीनामा माग्नु पर्थ्यो। राजीनामा नदिएको अवस्थामा पदमुक्त गर्न सकिन्थ्यो। तर यहाँ मैले यसो तपाईँहरूकै सञ्चार माध्यम हेर्दाखेरि राजीनामा पनि मागेको अवस्था छैन, भनेपछि एक किसिमको चाहिने अपमानित भयो, रातारात हटाइयो, एकाएक हटाइयो।
रातारात हटाइयो? अनि
कमसेकम राजीनामा मागेर नदिएको खण्डमा चाहिने पदमुक्त गराए भए हुन्थ्यो।
राजनीतिक पार्टीहरूबीच एक किसिमको छलफल सहकार्य पनि भएको देखिँदैन, होइन?
छैन, होइन, यो चाहिने हेर्नुहोस्, यो सुन्नुहोस्, यो कुरा सुन्नुहोस् न, देउवा सरकारले पनि नियुक्त गर्ने बेलामा नेकपा एमालेको मान्छे कोही राखेनन् नि।
जसरी प्रदेश प्रमुख जस्तो यहाँले भन्नु, प्रदेश प्रमुख जस्तो व्यक्तिलाई, प्रदेश यहाँले भन्नु, प्रदेश प्रमुख जस्तो व्यक्ति जो प्रदेशको प्रमुख भएको हैसियतमा हुनुहुन्छ उहाँहरू, होइन, हुनुहुन्थ्यो भनौँ न, र भोलिपल्ट उठ्दा उहाँहरूको प्रदेश प्रमुख पद गयो भनेपछि अब यो प्रदेशको एउटा सङ्घीयताको व्यवस्थापन मुलुकले गर्दै गर्दा भनेपछि हामीलाई एउटा नागरिकलाई पनि एउटा चाहिँ विश्वासको सङ्कट भयो नि त।
हजुर,
प्रदेश प्रमुख त हटाइन्छ भन्ने यहाँ कसरी सङ्घीयताको व्यवस्थापन गर्दा अथवा मुख्यमन्त्रीले बजेट माग्नु परेको अवस्था छ, मुख्यमन्त्रीले हामीसँग शक्ति भएन, काम गर्न पाएनौँ, अधिकार भएनौँ भनेको अवस्था छ भनेपछि प्रदेश प्रमुख पनि रातारात हटाइन्छ भने राजनीतिक यहाँले पनि राजनीतिक पार्टीहरू बिचको कल्चर जुन चाहिँ एउटा चाहिँ सहिष्णुता होइन, सद्भाव पनि देखिएन भन्नुभयो नि त।
यसमा प्रतिपक्षीको कन्सेन्ट आवश्यक छैन, प्रतिपक्षीसँग काउन्सिलिङ गर्नुपर्ने जरुरी छैन।
यसमा चाहिँ प्रदेश प्रमुखसँग त गर्न सकिन्थ्यो,
प्रदेश प्रमुख होइन,
मुख्यमन्त्रीसँग गर्न सकिन्थ्यो।
मुख्यमन्त्रीसँग चाहिँ सल्लाह गर्नु पर्थ्यो। के भन्छ यो प्रधानमन्त्रीले, त्यहाँ चुक भएको छ। पदमुक्त गरेका प्रदेश प्रमुख राजीनामाको अवसर दिनु पर्थ्यो, त्यहाँ चुक भएको छ। तर अहिले नेपाली कङ्ग्रेसले भने जस्तो चाहिँ हामीसँग सोधिएन भन्ने कुरा त्यो चाहिँ होइन, हामीसँग कन्सल्ट गरिएन त्यो चाहिँ होइन, त्यो सोध्दैन, यो सोध्ने विषय होइन, यो
प्रदेश प्रमुखहरूलाई किन राजीनामा दिने, प्रदेश प्रमुखलाई किन राजीनामा दिनेसम्म पनि एउटा चाहिँ लिखित जानकारी दिएन?
अवसर दिएन हो। त्यो अवसर लिखित पनि चाहिँदैन, मौखिक रूपमै भने भए हुन्थ्यो नि, लिखित किन दिनु पऱ्यो र? हामीलाई सहयोग गर्नुहोस्, तपाईँले राजीनामा गरिदिनुहोस्, र राजीनामा नगरेको अवस्था हुन्थ्यो भने त्यो
तर अझ अब भोलि पनि त्यो पदमा राजनीतिक व्यक्ति नै जाँदैछन्,
हो जाँदै त्यो त्यसैले भनेको त्यो चाहिँ यो अभ्यास नै यसरी सुरु भयो कि सुरु सबै दल एउटै हुन् के हो, खालि भूमिका मात्रै फरक हो। हिजो देउवाले पनि त्यही काम गरे, आज नेकपाले पनि त्यही काम गरे। दुईटा चाहिँ अलिक पोजिसन फरक भएको हुनाले प्रतिपक्षीको भूमिकाको आवाज उठाउनु एउटा कुरा हो, तर पोलिटिकली र संवैधानिक रूपमा हेर्ने हो भने
तर सङ्घीयताको व्यवस्थापनमा लोकतान्त्रिक पद्धतिमा चाहिँ जस्तो
त्यसमा यसले फरक पार्दैन। यो नियुक्ति प्रक्रियाले सङ्घीयताको व्यवस्थापनमा असर गर्दैन। असर कब गर्छ? जब नियुक्ति भएर जाने नेकपाका कार्यकर्ता प्रदेश प्रमुखले मुख्यमन्त्री खास गरी अरू दलका, खास गरी दुई नम्बरको समस्या, अरू दलका त्यहाँ सरकार छ, अरू दलको सरकारलाई असहयोग गरेमा त्यहाँ चाहिने सङ्घीयताको मर्ममाथि प्रहार हुन्छ र त्यो गर्नु हुँदैन भन्ने कुरो मेरो मान्यता हो यो। र यो संविधानको मर्म पनि त्यही नै हो।
हस्,
तपाईँले भन्नुहुन्थ्यो अदालतको कुरा गर्दै हुनुहुन्थ्यो नि, हिन्दुस्तानमा अदालत गएको अवस्था छ, अदालतले प्रश्न भनेको छ, हिन्दुस्तानको सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि यो राज्यपालको पद भनेको यो जागिर होइन, यो राष्ट्रसेवक होइन, यो चाहिने के अरे र चाहिने सर्वोच्च अदालतको न्यायाधीश अथवा चाहिने निकायका अन्य पदाधिकारीहरूलाई सुन्नुहोस् न, इम्पिचमेन्ट महाभियोग लगाएर हटाउने पद पनि होइन, यो महाभियोग लाग्ने पद पनि होइन, यो जागिर पनि होइन, सुनवाईको मौका पनि दिनुपर्ने विषय पद होइन।
तर यहाँले भन्नुभयो राजनीतिक संस्कार चाहिँ हुन सकेन।
यो विशुद्ध रूपमा राष्ट्रपतिको प्लेजर भनेको, राष्ट्रपति प्लेजर भनेको इच्छा भनेको चाहिने प्रधानमन्त्रीको प्लेजर, प्रधानमन्त्रीको इच्छा बमोजिमका व्यक्ति इच्छा बमोजिमको कार्यकालसम्म अवधिसम्म त्यो पदमा रहने हो।
तर यस्तो अवस्थामा प्रधानमन्त्री निरङ्कुश भइदिए अथवा सर्वसत्तावाद जुन कुरा अहिले आइरहेको छ नि भनौँ राजनीतिक भाषामा होइन, त्यो अवस्था रह्यो भने त प्रदेश प्रमुखको चाहिँ एउटा चाहिँ भनौँ न उहाँहरूको चाहिँ पद जति बेला जाँदो रहेछ नि त।
अन्य विषयमा होला, तर प्रदेश प्रमुखको नियुक्तिको विषय सर्वसत्तावादसँग कुनै सम्बन्ध छैन। यसलाई सर्वसत्तावाद मान्नु उचित हुँदैन। यो सामान्य संवैधानिक प्रक्रिया हो, यो गर्ने हो।
प्रदेश प्रमुखमा कार्यकर्ता लगेर राख्नु चाहिँ न्यायोचित होइन अथवा जायज हुन सक्दैन।
एउटा अभ्यास सुरु गराए भए हुन्छ। लागि हिन्दुस्तानमा पनि चाहिने मर्यादित व्यक्ति लाने काम भएन। हिन्दुस्तानमा पनि के गर्यो भन्दाखेरि पार्टीकै कार्यकर्ता, लो प्रोफाइल व्यक्तिहरू, चुनाव हारेका मान्छेहरू, जो सक्रिय राजनीतिबाट रिटायर हुन लागेका मान्छेहरू, वृद्ध मान्छेहरू, त्यस्ता पोलिटिक्समा, इलेक्सन पोलिटिक्समा खासै वर्चस्व कायम गर्न नसकेका व्यक्तिहरूलाई भारतमा पनि यसरी चाहिने के अरे राज्यपाल बनाउने परिपाटी चलेको छ। यहाँ पनि त्यसको कपी गर्यो। तर हिन्दुस्तानमा पनि त्यहाँका विद्वानहरूले, स्कलरहरूले भनेका छन् कि यो राजनीतिक पार्टीका व्यक्तिहरूलाई सरकारले आफ्नो सरकारी दलका व्यक्तिहरूलाई नियुक्त गर्ने पद यो होइन। सम्पूर्ण स्कलरले भनेका छन् कि यो पद भनेको ज्यादै मर्यादित र प्रतिष्ठित व्यक्ति, इन्डिपेन्डेन्ट, स्वतन्त्र टाइपका व्यक्तिहरू जो राजनीतिमा सक्रिय छैनन् र उसको सामाजिक प्रतिष्ठा, राष्ट्रिय प्रतिष्ठा, ख्याति प्राप्त व्यक्तिहरू छ भने त्यस्ता व्यक्तिहरूलाई यो पदमा राखेर चाहिने एउटा सम्मानित पदको लागि यो चाहिने यो यसको व्यवस्था हुनुपर्छ भनेर हिन्दुस्तानका पनि चाहिने पूर्व न्यायाधीशहरूले पनि, त्यहाँको विद्वानहरूले पनि बोलिआएको कुरा र हाम्रो नेपालमा पनि त्यही प्र्याक्टिसको प्रारम्भ भएको भए हुन्थ्यो। हिजो पनि चुक भयो, आज पनि चुक भयो।
हस् त दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले प्रदेश प्रमुखहरूको नियुक्ति र बर्खास्तीका बारेमा संवैधानिक प्रक्रिया र राजनीतिक सहमतिका बारेमा चर्चा गऱ्यौँ। हामीसँग नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष तथा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद नवराजजी, मलाई मौका दिनुभयो।
हस्, धन्यवाद। नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। प्रदेश प्रमुखको नियुक्ति र बर्खास्तीले अब राजनीतिक तहमा कुन खालको सहमति र सहकार्य समझदारी अगाडि बढेर सङ्घीयताको व्यवस्थापन हुन सक्ला त्यो भने हेर्न बाँकी नै छ। आजको प्रस्तुतिबाट हामी बिदा माग्छौँ। नमस्कार।